सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, नेपाल शिक्षक महासंघले सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयन गर्दै नयाँ शिक्षा ऐन तत्काल ल्याउनु पर्ने माग गरेको छ। नेपाल शिक्षक महासंघको अगुवाईमा आन्दोलनको घोषणा गर्दै संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक पारित गर्नुपर्ने लगायतका विभिन्न मागहरू राख्दै आन्दोलनको घोषणा गरिएको हो। संसदमा शिक्षा विधेयक विचाराधीन रहेकै अवस्थामा आन्दोलनको आवश्यकता किन पर्यो? शिक्षकको आन्दोलन कतिको जायज छ? शिक्षकका मागहरू के के हुन् लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ पूर्व शिक्षा सचिव गोपीनाथ मैनाली र नेपाल शिक्षक संघ ललितपुरका अध्यक्ष सुरेशप्रसा घिमिरे। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
मैले कुराकानीको सुरुवात गोपीनाथ मैनाली सरबाट गरेँ। जुन अहिलेको शिक्षा ऐन छ, शिक्षा सचिव भएर पनि काम गरिसक्नु भएको छ, त्यसमा संशोधन गर्नुपर्ने त्यस्ता के विषयहरू छन्, यहाँलाई के लागेको छ त्यस्तो?
मलाई चाहिँ दुई चारवटा कुराहरू चाहिँ त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा लागेको छ मलाई। पहिलो त 2028 सालको शिक्षा ऐन, अब अहिले हामीले विद्यालय शिक्षा ऐनले चाहिँ नयाँ ल्याउने वा प्रतिस्थापन गर्ने भनेका छौँ। संविधान बनिसकेको छ। संविधानले राज्यका संरचनाहरू, राज्यको कार्यप्रणालीहरूलाई विभाजन गरिसकेपछि, पुनर्सोच गरिसके पछाडि चाहिँ त्यसलाई क्याप्चर गर्ने गरी चाहिँ ऐन आउनु पर्यो। पहिलो पक्ष संविधानले चाहिँ तपाईँको चाहिँ शिक्षा सम्बन्धी चाहिँ हकहरू राखेको छ मौलिक हक धारा 31 मा। त्यस्तै तपाईँको चाहिँ अनुसूचीहरूमा चाहिँ ती तहगत सरकारको कुराहरू राखेको छ। यसले चाहिँ तपाईँको चाहिँ दुईटा कुरा एड्रेस गर्ने गरी आउनुपर्छ भन्छु। अहिलेकोमा मैले त्यो अलिकति कम देख्छु अहिलेको विधेयकमा, होइन। हुन त म आफू शिक्षा मन्त्रालयमा रहँदाखेरि जुन शिक्षा विधेयकहरू हामीले चाहिँ छलफलमा अगाडि लिएर आएका थियौँ, मस्यौदा थियो, त्यो मस्यौदा चाहिँ अहिले चाहिँ इग्नोर गरेर अर्को लिएर आएको रहेछ। हुन त त्यो बेलामा पनि त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अलिकति त्यसमा चाहिँ के भएछ त भन्दा संहिताको भावनालाई त्यसले अलिक सम्बोधन गरेन। पहिलो पक्ष जस्तो जिल्ला शिक्षा कार्यालयहरू राख्ने इत्यादि कुराहरू, शिक्षा विभागको कुराहरू इत्यादि कुराहरू गरिएको छ। दोस्रो कुरा चाहिँ यसले चाहिँ के पनि गरेन त भन्दा चाहिँ विद्यालय शिक्षा ऐन भनिसकेपछि त्यहाँका दुईटा पाटो हुन्छन् भन्छु मैले। एउटा विद्यालय शिक्षालाई व्यवस्थित गर्ने, अर्को त्यहाँ रहने कर्मचारीलाई व्यवस्थित गर्ने वा शिक्षक साथीहरूलाई व्यवस्थापन गर्ने, कर्मचारी साथीहरूलाई व्यवस्थापन गर्ने। यो कुरामा चाहिँ ऐनले धेरै अभ्यास गर्न पर्ने छ। अहिलेको प्रावधानहरूले त्यो कुरालाई सम्बोधन गरेको छैन, त्यसकारणले त्यसलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने सम्बन्धमा चाहिँ दुईटा बाटो छ। एउटा विधेयकहरू समितिमा परिमार्जन गर्न सकिन्छ पहिलो पक्ष। दोस्रो पक्ष रिराइट गरेर यसलाई चाहिँ फिर्ता लिएर फेरि गर्न सकिन्छ। शिक्षक साथीहरूको माग चाहिँ दोस्रो विकल्पमा छ। मलाई मेरो बुझाइमा मलाई चाहिँ त्यस्तो लाग्छ। मैले चाहिँ तपाईँको चाहिँ तीभित्रैबाट पनि धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। निजामती सेवा ऐनमा पनि यस्तै कुराहरू आएको छ। तर धेरै शिक्षक साथीहरूले के भनिरहनु भएको छ त भन्दाखेरि चाहिँ होइन, अहिले प्रस्तावित विधेयक जुन छ त्यसले हाम्रो भावनालाई सम्बोधन गरेन, हाम्रो वृत्ति विकासलाई सम्बोधन गरेन, तहगत सरकारको कुराहरूलाई पनि सम्बोधन गरेन। त्यसकारणले गर्दा हाम्रो स्ट्याटसलाई पनि, हाम्रो वृत्ति सुरक्षालाई पनि गरेन। त्यसकारणले चाहिँ रिराइट गर्नुपर्छ भन्ने कुराहरू उहाँ छ। मलाई चाहिँ के लाग्छ त भन्दा रिराइट गर्दा पनि हुन्छ, तर अलिक छिटो रूपमा, किन ढिलो भइसक्यो, संविधान आएको 9 वर्ष भइसक्यो, 9 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन नआएर रहनु हुँदैन। छिटोभन्दा छिटो सरकारले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अहिले समिति प्रक्रियामा रहेको विधेयकलाई तत्काल फिर्ता लिएर तत्कालै तपाईँको एउटा कार्यदल बनाएर चाहिँ कार्यदल, अब शिक्षक साथीहरू पनि यही समाजको मान्छे, उहाँलाई चाहिँ अलग गराएर बनाउनु हुँदैन। फेरि हामीले कानुन भोलि त शिक्षाको डेलिभरी गर्ने भनेको त उहाँहरूले हो नि त। उहाँहरूलाई चाहिँ बाहिर चाहिँ नाङ्लो रिङ आउट गरेर चाहिँ हामीले चाहिँ कर्मचारीको दृष्टिकोणबाट, राजनीतिको दृष्टिकोणबाट मात्रै ऐन बनायौँ भनेदेखि भोलि शिक्षा फेरि त्यसका चाहिँ ऐजिरहरू देखिन सक्छन्। त्यस्तो स्थिति नआओस्, अलिकति फास्ट ट्र्याकबाट त्यसरी जान पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
घिमिरे सर, यहाँ शिक्षक संघ ललितपुरको अध्यक्ष हुनुहुन्छ, शिक्षकहरू आन्दोलनमा छन्, यहाँहरूको माग पुनर्लेखन हो या संशोधन हो?
विशेष गरी शिक्षकहरूको पुनर्लेखनलाई भन्दा पनि पुनर्लेखन गर्दा अघि सरले भने जस्तै यो धेरै समय लाग्न सक्छ। यसले पुनर्लेखन होइन, संसदमा चाहिँ 164वटा कति बुँदा चाहिँ संशोधन गर्ने बुँदाहरू परेका छन्। ती बुँदालाई चाहिँ फास्ट ट्र्याकमा संशोधन गरेर जुन 2028 सालमा त्यो समयमा त्यो परिस्थितिमा महेन्द्र सरकारले ल्याएको शिक्षा ऐनले आज 2081-82 साल पुग्न लागिसक्यो, 82 सालसम्म त्यसैले चलिरहेको छ। समय सापेक्ष चाहिँ नयाँ शिक्षा ऐन आउनुपर्छ र नयाँ शिक्षा ऐन आउँदाखेरि विद्यार्थीहरूको भावना, जस्तो गाउँ गाउँ आज धेरै गाउँ रितिसकेका छन्, एउटा विद्यार्थी गाउँमा रहेछ भने त्यो एउटा विद्यार्थी भए पनि पढ्न पाउनुपर्छ। विद्यालयहरू बन्द हुने स्थितिमा छन्, आवश्यक मात्रामा दरबन्दीहरू छैनन्। ती सबैलाई सम्बोधन हुने गरी विद्यार्थीको लाई गुणस्तर दिन सक्ने गरी, विद्यार्थीको समस्या सम्बोधन हुने गरी, त्यसै गरी अभिभावकको समस्याहरू सम्बोधन हुने गरी र शिक्षकका पनि विविध समस्याहरू छन्, ती सबै समस्याहरू समाधान हुने गरी यही हिउँदे अधिवेशनमै शिक्षा ऐन चाहिँ जारी हुनुपर्छ भन्ने नेपाली शिक्षकहरूको चाहिँ अहिलेको एजेन्डा हो।
योभन्दा अगाडि शिक्षक महासंघसँग भएको सम्झौतामा पनि यहाँहरूका धेरै मागहरू सम्बोधन गर्ने भन्ने सहमति भएको छ। अहिले चाहिँ शिक्षा विधेयक संसदमा विचाराधीन अवस्थामा छ। यसको निर्क्योल नगरिकनै आन्दोलनमा जानुभएको छ, त्यो अवस्था किन आयो?
यसको विशेष गरी अलि भूमिका अगाडिदेखि मान्नुपर्ने हुन्छ। 2075 सालको फागुनको 9 गते 34 बुँदे नेपाल सरकारसँग शिक्षक महासंघले 34 बुँदे सहमति गरेको छ। 75 साल हुँदै गएर फेरि 78 साल फागुन 1 गते गएर पनि ठूलो आन्दोलन हुँदै गयो। 78 सालमा पनि 51 बुँदे सम्झौताहरू गरियो र हजुरलाई विगतको वर्ष थाहै छ, 80 सालको असोज 3 गते संविधान दिवसकै दिनबाट चाहिँ आन्दोलन, त्यो बेला पनि के भनिएको थियो भने हाम्रा एजेन्डाहरू पास हुनुपर्छ भन्ने थियो। हुँदै गर्दाखेरि चाहिँ त्यो जुन शिक्षकको मर्म विपरीत, विद्यार्थीको मर्म विपरीत, अभिभावकको मर्म विपरीत चाहिँ शिक्षा ऐन संसदमा पेश भयो। पेश हुनासाथ 3 गतेदेखि ठूलो आन्दोलन भयो अनि 5 गते र 13-14 गते गएर फेरि फेरि सम्झौताहरू भए र वर्षी नै नेपाल सरकार सचिव स्तरीय, उप प्रधानमन्त्री स्तरीय, मन्त्री, शिक्षा मन्त्री स्तरीय र शिक्षक महासंघबीच पटक पटक सम्झौता हुने तर कार्यान्वयन नहुने अनि कति पटक मात्रै सम्झौता मात्रै गरिरहने, कार्यान्वयन नभएको कारणले यही अधिवेशनबाट चाहिँ शिक्षा विधेयक चाहिँ आओस् भन्ने चाहिँ नेपाल शिक्षक महासंघ अहिलेको सम्पूर्ण त्यो घटक 15वटा घटकहरूको एउटै एजेन्डा, नयाँ विषय होइन, जुन जुन अगाडि राज्यसँग सम्झौता गरिए ती विषयहरू छिटो सम्बोधन हुने गरी शिक्षा ऐन, शिक्षा विधेयक पास हुनुपर्छ, आउनुपर्छ भन्ने नै हो।
मैनाली सर, शिक्षा ऐनका कुरा आए, कर्मचारी सम्बन्धी ऐनका कुराहरू पनि छन् होइन, यी लामो समय चर्चा भएर पनि आउन सकिरहेका छैनन्। यो रोकिनुको कारण के होला? आखिर शिक्षा सम्बन्धी विधेयकका ड्राफ्टका कुरा हुन् या निजामती सम्बन्धी ड्राफ्ट हुन्, निजामती कर्मचारी नै गर्छन् होइन, यो किन हुन्छ यस्तो?
यसमा चाहिँ कुरा के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति हामीले एक्सर्साइज गर्दैनौँ क्या। रियल त्यसको सरकारवालाहरूको चाहिँ भावनालाई सम्बोधन गर्ने ऐन भन्ने कुरा त, कानुन भन्ने कुरा, नीति भन्ने कुरा त लामो समयसम्म त्यसले चाहिँ देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। मैले जे मन लाग्यो त्यो लेखेँ होला, अथवा अर्कोले जे मन लाग्यो त्यो लेख्यो होला। लेख्नुको लागि एउटा मस्यौदाको फेजमा रहँदाखेरि चाहिँ यो कुरा ठिक हुन्छ। छलफलबाट त्यसलाई हामीले परिमार्जन गर्नुपर्छ। छलफलबाट चाहिँ कतिपय कुराहरू सम्बोधन हुन, जस्तो अहिले निजामती सेवा विधेयकको कुराहरू यहाँलाई थाहा छ, 1583वटा त सम्बोधन प्रस्ताव परेका छन् होइन। भनिसके जस्तै दोस्रो चाहिँ तपाईँको चाहिँ विवादित विषय चाहिँ विद्यालय शिक्षा विधेयक पनि पर्यो। त्यस कारण चाहिँ बढी विवादित हुनुको पछाडि चाहिँ अलि हचपचमा चाहिँ ड्राफ्ट लिएर आइयो भन्छु मैले। हचपचमा लिएर आएको ड्राफ्ट होइन, धेरैको भावना सम्बोधन गर्छु भनेर लिएर आएको, अथवा सरकारको स्टेबिलिटी पनि नभएको धेरै खालको सरकारको धेरै कुराहरू चाहिँ तपाईँका संयोजन गर्न खोजियो होला। धेरै शिक्षक साथीहरूको, अहिले त शिक्षक साथीहरू एकै उसमा चाहिँ अमरेलामा हुनुहुन्छ आन्दोलनको क्रममा, त्यो भावनाले चाहिँ यो कुरा सम्बोधन गर्नको लागि सजिलो अवस्था पनि रह्यो। र हतपतमा लिएर आएको कारणले गर्दा जब आन्दोलन हुन्छ अनि सरकारले यसलाई चाहिँ म संशोधन गर्छु, सम्झौता गर्छ। अनि सम्झौता गर्ने फेरि त्यसलाई चाहिँ परिमार्जन नगर्ने वा त्यसलाई कार्यान्वयन नगर्ने गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ एउटा सरकारको विश्वसनीयता पनि गिर्छ। सरकार भनेको त वैध संस्था पनि हो नि त, सबैको विश्वास जित्न पर्ने संस्था पनि हो। र अर्को कुरा, धेरै सरकारवालाको विषयवस्तुहरू थातीमा बस्छ, त्यो चाहिँ पाका लागेर बस्छ। अहिले भएको चाहिँ अवस्था त्यो जस्तो लाग्छ। मैले पूर्व शिक्षा मन्त्री, मैले नाम लिन चाहिनँ, उहाँले भन्नुभएको शिक्षक साथीहरूले गरेको आन्दोलन त ठिकै रहेछ त नि त, चारवटा मुद्दा त सम्बोधन गर्न सकिने रहेछ भनेर उहाँले चाहिँ त्यो सम्झौता गर्ने बेलामा त्यो भन्नुभएको थियो। तर मलाई चाहिँ त्यतिखेर मैले आश्चर्य माने, सम्बोधन गर्न सकिने अवस्था रहेछ भनेपछि पहिला किन प्रोएक्टिभ भएर नसोचेको होला, हामीले किन नसोचेको होला? हामी भनेको राज्य प्रक्रियालाई भनेको मैले, हामीले त्यो कुरा सोच्न पर्यो नि त। यसको केन्द्रबिन्दु तीनटा कुराहरू हेर्न पर्यो। एउटा शिक्षाको चाहिँ तपाईँको चाहिँ विद्यार्थीको हकहितको कुराहरू, प्यारेन्ट्सको चाहनाको कुराहरू र शिक्षकको वृत्तिको कुराहरू, क्षमता विकासको कुराहरू। मैले त जहिले पनि के भन्छु त भन्दा चाहिँ एजुकेसन भनेको के भन्दा चाहिँ एजुकेसन is teacher भन्छु क्या मैले, शिक्षक हो, शिक्षा भनेको शिक्षक हो भन्छु। त्यस कारण चाहिँ यति तीनवटाको चाहिँ भावनालाई सम्बोधन गर्ने गरी केन्द्रमा के रहनु पर्यो त भन्दा चाहिँ राष्ट्र, राष्ट्रिय पुँजी निर्माण गर्ने हो हामीले, अथवा एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि चाहिने चाहिँ सिपयुक्त होइन, संस्कारयुक्त होइन, क्षमतायुक्त जनशक्ति निर्माण गर्ने हो। यो कुरा चाहिँ केन्द्रबिन्दुमा राखेर शिक्षकको भावना सम्बोधन गर्नु पर्यो, विद्यार्थीको चाहना सम्बोधन गर्नु पर्यो र अभिभावकको चाहना सम्बोधन गर्नु पर्यो। यति तीनटा कुरालाई सम्बोधन गर्नको लागि चाहिँ जति छिटो गर्न सकियो त्यति राष्ट्र नै यसमा चाहिँ शिक्षकले जित्ला कि राज्यले जित्ला होइन नि, शिक्षकले पनि जितोस्, राज्यले पनि जितोस्, विद्यार्थीले पनि जितुन्, प्यारेन्ट्सले पनि जितुन्, हामीले त सबैको विन कुराहरू गर्न खोजेको होला नि त। तर काहीँ काहीँ त्यसो कुराहरू गर्दाखेरि कुनै तपाईँको चाहिँ सबै कुराहरू हुबहु नआउन पनि सक्ला। हुबहु नआउँदाखेरि चाहिँ त काहीँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था भयो भने त्यो पनि गर्नु पर्यो। तर ऐन चाहिँ छिटो चाहियो है। यो 28 सालमा म जन्मेको बेलातिरको चाहिँ ऐन चाहिँ अहिले काम लाग्दैन।
मैले त्यो भन्छु। किनभने त्यसपछि चाहिँ हामीले अहिले शिक्षकलाई कसले कारवाही गर्ने होला? एउटा शिक्षकको चाहिँ तपाईँको चाहिँ पेन्सन, म शिक्षा सचिव हुँदाखेरि चाहिँ पेन्सनको विषयमा चाहिँ सानो केसहरू पर्यो, मैले त्यो कसले चाहिँ त्यो शिक्षकको चाहिँ पेन्सन थप्ने कामहरू गर्ने होला? शिक्षकलाई चाहिँ कारवाही गर्नु पर्यो, कहाँबाट कारवाही? अहिले त कानुनविहीन अवस्थामा छ नि त, अहिले कानुनै छैन। किनभने एकात्मक सरकारको बेलाको, शासनको बेलाको कानुनलाई नै हामीले आवश्यकताको आधारमा त्यही नै कानुन हो भनेका छौँ। 28को कानुन छैन भन्छु मैले अहिले, किनभने हामीले चाहिँ संघात्मक प्रणालीमा गइसक्यौँ नि त। कानुनविहीन अवस्थामा मुलुकलाई राख्नै हुँदैन भन्छु मैले चाहिँ।
सुरेश सर, शिक्षा ऐन ड्राफ्ट हुँदाखेरि सम्बन्धित सरकारवालासँग पनि छलफल गरेर नै यो विधेयक आयो भन्ने कुराहरू आइरहेछन् होइन? त्यति बेला यहाँहरू सहमति जनाउने, अहिले विरोध गर्ने, यो दोहोरो चरित्र भएन भने शिक्षकहरूको पनि।
यो हजुरको प्रश्न नै गलत छ भन्न। विशेष गरी के हो भने जुन शिक्षा विधेयक आउँदैछ यसको सरोकार भनेको सबभन्दा महत्वपूर्ण कुरो विद्यार्थी, अभिभावक र शिक्षक। यसको छलफल विद्यार्थीमा पनि भएको छैन, अभिभावकमा पनि भएको छैन र अर्को महत्वपूर्ण पक्ष शिक्षकसँग छलफल भएको छैन। यो कसैले ड्राफ्ट गर्यो र त्यसैले हचुवाको भरमा मान्नुहोस् त्यहाँ एउटा लेखेको शब्द मात्रै बताउँछु, शिक्षकले बहुविवाह गर्नु हुँदैन भन्ने लेखिएको छ। यसले के भन्न खोजेको? अरूले सबैले बहुविवाह गर्नु हुन्छ, शिक्षकले हुँदैन भन्न खोजिएको। त्यस्ता शब्दहरू लेखेर यसलाई शिक्षकलाई नै ह्युमिलेसन हुने गरी, शिक्षकको इज्जतलाई चाहिँ गल्ने गरी लेखिएको छ। त्यसैले यो विषयहरू आउँदाखेरि शिक्षासँग सम्बन्धित सरोकार भएकोले सबभन्दा धेरै त शिक्षकसँग, विद्यार्थीसँग र अभिभावकसँग छलफल गरेर मात्रै ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
यसमा त शिक्षाविदहरूको पनि संलग्नता छ नि यो विधेयक बनाउँदाखेरि त। तपाईँले छैन भन्नुभयो,
त्यो फिल्डमा जाने को हो त भन्दाखेरि फिल्डमा जाने शिक्षक हो, फिल्डमा मर्कामा पर्ने विद्यार्थी हो, त्यसको सबभन्दा चपेटामा पर्ने अभिभावक हो। अभिभावकसँग छैन, विद्यार्थीसँग छैन, शिक्षकसँग छैन। र शिक्षकले पनि कहिले मात्रै भन्दा संसदमा पेश गरिसकेपछि मात्रै यस्तो रहेछ विधेयक भन्ने शिक्षक महासंघले पनि तत्पश्चात मात्रै पाएको हो। शिक्षाविदहरूले भित्रभित्र कहाँ गोप्य रूपमा छलफल गर्नु होला, एउटा पाटो होला। तर शिक्षक महासंघ जुन आधिकारिक बढी छ, आधिकारिक बढीले नै गइसकेपछि मात्रै थाहा पाएको यो विधेयकमा यो लेखिएको रहेछ भनेपछि
त्यसो भए राजनीतिको लागि मात्र महासंघ गठन भयो त? त्यो विषयमा चासो राख्नुपर्छ कि पर्दैन शिक्षक महासंघले?
हो, महासंघले चासो राख्नुपर्छ। महासंघले त्यही चासो राखेरै चाहिँ यो धेरै पटक खोजी गर्दा पनि पहिले बाहिर नल्याइकन गोप्य रूपमा चाहिँ संसदमा पेश भयो। त्यसपछि महासंघले खोजी गर्दाखेरि शिक्षकका भावनाहरू, विद्यार्थीका भावनाहरू सम्बोधन नभएको देखेपछि अनि शिक्षकहरू चाहिँ बाध्य भएर आन्दोलनमा जान लागेका हुन्। र फेरि त्यो पनि शिक्षक पनि शिक्षकको लागि आन्दोलनमा गएको होइन। हजुरले विशेष गरी बुझ्नु पर्ने छ भने गुणस्तरको लागि आन्दोलनमा गएको हो। शिक्षक पेसा मर्यादित बनाउने, कुनै व्यक्तिगत कसैलाई होइन। जबसम्म शिक्षक पेसालाई मर्यादित बनाइन्छ त्यसले चाहिँ गुणस्तर शिक्षा दिन सुरु हुन्छ। गुणस्तर भनेको कसको लागि भन्दा विद्यार्थीको लागि हो। यो सबै आन्दोलनहरू शिक्षकको लागि नभइकन विशेष चाहिँ विद्यार्थीको लागि नै शिक्षकहरूले चाहिँ बोकेको एजेन्डा हो।
मैनाली सर, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूको सहभागिता भए पनि शिक्षकहरूको सहभागिता भएन भन्ने आशयको कुरा गर्नुभयो। यहाँ शिक्षा सचिव भएर काम गर्नुभएको छ, अन्य मन्त्रालयमा पनि सचिव भएर काम गरिसक्नु भएको छ, यहाँसँग लामो अनुभव पनि छ। यस्ता ऐन नियमहरू बनाउँदाखेरि सम्बन्धित सरकारवालासँग छलफल गर्नुपर्छ कि पर्दैन? किन यस्तो भइरहेको हुन्छ?
कर्मचारीले वास्तवमा आफ्नो दृष्टिकोण राख्ने मात्रै हो, अनि उसले त संयोजनकारी भूमिका निर्वाह गर्ने हो। उसले सरकारवालालाई छलफल नगरिकन ड्राफ्ट गर्न हुँदैन। गरिएको छ भने त्यो पनि चाहिँ गलत कुरा हो, त्यो गर्नै हुँदैन त्यो। किनभनेदेखि यहाँलाई भन्छु, म चाहिँ भूमि व्यवस्था सचिव थिएँ, गुठी ऐन लामो एक वर्ष छलफल गरेर लिएर आएको थिएँ। दुई तीनजना साथीहरूको चित्त दुखाउँदा हामीले बिलै फिर्ता गर्यौँ, यहाँलाई थाहा छ नि त। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा धेरै व्यक्तिहरूको सल्लाह नगरिकन दीर्घकालीन असर पर्ने कुनै पनि कानुन वा नीति ल्याउनै हुँदैन, होइन? यदि लिएर आइएको छ भनेदेखि चाहिँ त्यो सर्वथा त्यसलाई चाहिँ तपाईँको चाहिँ परिमार्जन योग्य भयो, त्यो म त्यसो भन्छु, होइन? त्यस कारणले चाहिँ केही विज्ञहरूलाई लिएर चाहिँ लेख्यो कि अथवा केही कर्मचारीहरूलाई ल्याएर लेख्यो कि ड्राफ्ट त कर्मचारीले नै गर्ने हो। तर कर्मचारीले गर्दाखेरि चाहिँ उसले चाहिँ विभिन्न पक्षबाट चाहिँ उसँग डाटा होला, उसँग नलेज बेस होला, उसले चाहिँ नजिकमा बस्ने भनेको शिक्षकै होला, होइन? नजिकमा बस्ने भनेको प्यारेन्ट्स होला, अझ बढी त शिक्षक रहन्छ भन्छु मैले। किनभने विद्यार्थीहरू भाइ बहिनीहरू अलिकति तपाईँको अलिकति पछि पर्छन्, प्यारेन्ट्सले चाहिँ आफ्नो यस्तो भइदिए हुन्थ्यो भन्ने किसिमबाट चाहिँ प्यारेन्ट्सले एउटा दृष्टिकोण राख्छन्। त्यो गराउनको लागि हाम्रो भूमिका यस्तो हुन सक्छ भनेर शिक्षकले राख्छ। त्यस कारणले गर्दा यो तीनटा वर्गलाई हामीले भुल्न पनि हुँदैन र कुनै पनि कर्मचारीले आफ्नो विषयवस्तुलाई लाद्नको लागि यसरी बिल बनाउनु हुँदैन, बनाएको छैन जस्तो लाग्छ मलाई। यदि बनाएको छ भने त परिमार्जन गर्नुपर्छ, समिति प्रक्रियामा छ। अब शिक्षक साथीहरूले आफ्नो जायज गुनासो राख्नुभएको छ, त्यो जायज गुनासो कतिसम्म सम्बोधन गर्न सकिन्छ उहाँहरूलाई राखेर छलफल गरे भयो, एउटा सानो टास्क फोर्स बनाए भयो। किनभने यो त विन विन पोजिसनमा लिएर आउने कुरा हो नि त।
मैले त जोड्न खोजेको यस्ता बिलहरू अथवा यस्ता ऐन नियम कानुन बनाउँदाखेरि सम्बन्धित पक्षसँग छलफल हुन्छ कि हुँदैन?
सुरुवात नै सम्बन्धित स्टेक होल्डरसँग चाहिँ छलफल हुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन? किन त भन्दाखेरि चाहिँ किन कानुन बनाउने, कानुनको उद्देश्य के हो, त्यो स्वयं एउटा व्यक्तिको दिमागको उपज होइन। त्यो मैले प्राज्ञिक विलासन भन्छु, प्राज्ञिक विलासनको विषय नै होइन त्यो। सम्बन्धित तपाईँको चाहिँ पक्षसँग छलफल नगरिकन कुनै पनि कुरा अगाडि बढाउन वा लिएर आउन वा तपाईँको चाहिँ विधायनको प्रोसेस भन्छौँ हामी, विधायनको प्रोसेसमा जानै हुँदैन होइन। म यहाँलाई चाहिँ विधायनको प्रोसेसको कुराहरू भन्छु। पहिलो, जब सबैभन्दा पहिला चाहिँ हामीले कन्सेप्ट राइटिङ गर्छौँ। त्यो कन्सेप्ट राइटिङ गर्दाखेरि नै हामीले के गर्छौँ त, नेपाल सरकारसँग पहिला सहमति लिनुपर्छ सम्बन्धित मन्त्रालयले, अहिलेको सन्दर्भमा शिक्षा मन्त्रालय भनेर बुझौँ हामीले। र त्यो लिने बेलामा चाहिँ कानुन मन्त्रालयसँग पनि हामीले छलफल गर्छौँ यो विषयवस्तु। अब त्यसपछि अब जब खेसराको फेजमा पुग्छौँ, त्यसलाई हामीले प्री लेजिस्लेटिभ प्रोसेस भन्छौँ होइन। त्यो प्रोसेसमा चाहिँ धेरै स्टेकहोल्डर, बढीभन्दा बढी व्यक्तिहरूसँग छलफल गर्ने, गोष्ठी गर्ने, फर्मल इन्फर्मल, अहिले त डिजिटल वर्ल्ड छ, विश्वव्यापी रूपमा कुराहरू लिने, सबै कुराहरू गरिसकेपछि त्यसलाई चाहिँ फर्स्ट फेजको चाहिँ ड्राफ्ट हामी तयार गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ, विज्ञहरूको राय लिन्छौँ। यो सबै कुराहरू भइसकेपछि अनि मात्रै तपाईँको चाहिँ क्याबिनेटले पास गरेपछि फेरि क्याबिनेटले पनि यो कुरा सहमत हुन सकेन भने क्याबिनेटको विधेयक समितिले फेरि विज्ञहरू, शिक्षाविदहरू, शिक्षकहरू, प्यारेन्ट्सहरू सबैलाई राखेर छलफल गर्छ। त्यस पछाडि चाहिँ त्यहाँबाट पास भइसकेपछि मात्रै ओके भइसकेपछि संसदीय प्रक्रियामा अगाडि बढ्ने हो। संसदमा पुगेपछि पनि त्यहाँ चाहिँ तल्लो सभामा चाहिँ तपाईँको चाहिँ 5वटा प्रोसेस हुन्छ, माथिल्लो सभामा 5वटा प्रोसेस हुन्छ। हामी
भनेर सबैसँग समन्वय गरिन्छ।
नगरी त हुँदै हुँदैन। कानुन बनाउने भन्ने कुरा चाहिँ व्यक्तिगत एसे लेख्ने पनि होइन त्यो, होइन, व्यक्तिगत तपाईँको चाहिँ कार्यपत्र लेख्ने पनि होइन त्यो। यो त समिति प्रक्रियाको कुरा हो नि त। आम व्यक्तिको राज्य इच्छा निर्माण गर्ने कुराहरू भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ एउटा व्यक्ति वा मन्त्री र सचिव अथवा चाहिँ दुईटा सहसचिव र मन्त्री बसेर टुङ्गो लाउने विषय हुँदै होइन।
सुरेश सर, सबैसँग छलफल गरेर नै यो विधेयक आएको कुराहरू पनि आइरहेका छन्। उति बेला शिक्षकहरूले त्यसैमा चित्त बुझाउनु भयो। अब समयको परिवर्तन सँगसँगै यहाँहरूको आकांक्षा बढ्या त होइनन् कतै?
राम्रो प्रश्न गर्नुभयो, हजुरलाई विशेष धन्यवाद छ। समय अनुसार हामीले शिक्षा विधेयक मागेकै समयकै माग अनुसार जानुपर्छ भनेरै पनि मागे होला, नभए त 28 सालकै शिक्षा विधेयकले अहिले पनि चले हुन्थ्यो नि। समय अनुसार पक्कै केही केही माग थपिँदै पनि जान्छन् र राज्यले शिक्षकप्रति के गर्यो भने विभेद गर्दै गर्दै राज्यले नै के गर्यो, धेरै विखण्डन बनाउँदै ल्यायो, समस्याहरू ल्याउँदै ल्यायो। तपाईँलाई म एउटा उदाहरण दिन्छु, अहिलेको जल्दो बल्दो उदाहरण। 2075 सालको चैतकोमा शिक्षा अध्यादेश ल्याएर चाहिँ योगदानमा आधारित पेन्सन भन्ने प्रणालीमा लग्यो, त्यहाँ शिक्षक भनी लेखिएन छ। अब अहिले आएर 2081 पुस 28 गते आएर चाहिँ 75 सालदेखि खाएकै शिक्षकहरूले चाहिँ योगदानमा आधारित पेन्सनको व्यवस्था गर्ने भन्ने खालको सुरु भयो। अनि जबकि योगदानमा आधारित 6% जुन राज्यले काट्नुपर्ने अहिले चाहिँ काटेको छैन, काट्न सुरु गरेकै छैन। अध्यादेश 81 पुसमा 28 गते आउँछ, जबकि 75 साल 6-7 वर्ष अघिदेखिको पनि यसरी अघिदेखि जोडेर ल्याउँछ नि। राज्यले त यसरी चाहिँ मतलब शिक्षकहरूलाई अलिकति विभेद गरेको हो कि? अनि त्यसैले अहिले यो योजना के भनिराखिएको छ भने होइन, योगदानमा आधारितै पेन्सन ठिक छ, त्यति गर्ने हो भने जहिले शिक्षा ऐन आउँछ, शिक्षा विधेयक पास हुन्छ, त्यसभन्दा पछाडिका शिक्षकहरूलाई योगदानमै लाने हो। अहिले नियमै नबनिकन अगाडिदेखिको विषयलाई चाहिँ योगदानमा आधारित भनेर लान मिल्छ राज्यले? यस्ता विषयहरूमा धेरै समस्याहरू छन्। अब म केही तपाईँलाई समस्याहरू पनि अरू पनि बताउन सक्छु।
यो समस्या मात्र होइन, म तपाईँलाई जोड्न खोजेँ। अब यहाँहरू शिक्षकहरूलाई राजनीति गर्यो भन्ने आरोप पनि लाग्दै आएको छ। हुन पनि नतिजाको हिसाबले हेर्ने हो भने पनि संस्थागत विद्यालयको तुलनामा राम्रो सेवा सुविधा पनि छ, तर नतिजा चाहिँ त्यो अनुसार आउन सकेको छैन, राज्यले चाहे अनुसार आउन सकेको छैन नि त। यिनीहरू तपाईँहरू पनि चुक्नु भएको छ नि।
आज सामुदायिक विद्यालयमा कुन क्याटेगोरीका कस्ता बच्चाहरू जान्छन् भन्ने पनि विशेष बुझ्नुपर्ने आवश्यक छ। हामीले सामुदायिक विद्यालयहरूले के गर्छौँ भने सबै खालका बच्चाहरू आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा जुनसुकै कमी कमजोरी बच्चाहरूलाई यो हाम्रो अर्काको नभनिकन सबै खालका बच्चाहरूलाई लिएर तिनै बच्चाहरूलाई पनि हामीले राम्रो बच्चालाई लिएर राम्रो बनाउनु भनिरहेका छैनौँ। सामुदायिक विद्यालय त सबै खालका बच्चाहरूलाई लिएर त्यस्ता बच्चाहरूलाई पनि गुणस्तर दिनेमा हामी लागि परेका छौँ। त्यसैले गर्दा सामुदायिक विद्यालयहरू पनि हजुरहरूले भने जस्तो कमजोर होइन। हाम्रा केही पक्षहरू कमजोरी छन्, जस्तो राज्यले पनि हाम्रो पनि चाहना हो अनुगमनका व्यवस्थाहरू गर्नु पर्यो। समयमा अनुगमन भन्ने कुरो लगभग ठ्याक्कै बन्द छ, अनुगमनको व्यवस्था छैन। त्यसै गरी चाहिँ समय सापेक्ष जुन तालिमहरू दिनु पर्थ्यो होला, तालिमहरू लगभग चाहिँ जिरोको अवस्था छ। यो समय सापेक्ष केही केही शिक्षकहरू पनि कमी कमजोरी छ, नभएको होइन। त्यसलाई पनि राज्यले एउटा संयन्त्र बनाउनु पर्यो भन्ने हाम्रो पनि माग हो। गुणस्तर छैन भने के कारणले भएन प्रश्न सोध्ने, कारवाहीको पनि शिक्षा ऐनमा लेखिएको छ, त्यसमा पनि जाने हो। तर जाँदै गर्दाखेरि के हो भने यो अलि पछिल्लो चरण चाहिँ के हो भने शिक्षा ऐनलाई चाहिँ स्थानीय तहमा जिम्मा दियो। स्थानीय तहमा जिम्मा दिइसकेपछि के भयो भने जुन पार्टीका पालिका प्रमुखहरू छन्, विपक्षी पार्टी शिक्षकहरू भेटियो भने त्यो शिक्षकलाई चाहिँ कारवाही गर्ने, सरुवा गर्ने, त्यो खालका चाहिँ क्रियाकलापहरू हुन थाले। त्यसले गर्दा अहिले शिक्षकहरू राजनीतिभन्दा पनि टाढा बस्ने, र शिक्षा ऐनमा प्रश्न लेखिएको पनि छ, शिक्षकले राजनीति गर्नु हुँदा पनि हुँदैन, राजनीति गर्ने पनि होइन, शिक्षकले शिक्षा दिने हो,
मुख्य कुरो त राजनीति गर्न नपाउने भन्ने नै हो भन्छन् नि।
होइन गर्न पाइँदैन। यसमा हामी शिक्षक संघको धारणा स्पष्ट लेखिया छ र त्यति मात्र होइन, शिक्षा ऐनमै पनि प्रश्न लेखिएको छ, शिक्षकले राजनीति गर्न पाइने छैन र गर्नु पनि हुँदैन।
उहाँले भन्नुभयो शिक्षकले राजनीति गर्नु हुँदैन, गर्न पाइँदैन भन्ने कुरा ऐनमा प्रश्न लेखिएको छ। यति हुँदा हुँदै पनि आरोप त लाग्दै आएको छ नि शिक्षकलाई, शिक्षकले राजनीति गर्यो भन्ने। के छ यहाँको बुझाइ?
यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। शिक्षकहरूले राजनीति समाजको अलिकति सचेत वर्ग भएको हुनाले उहाँले त्यो आफ्नो एउटा दृष्टिकोण भावना राख्छन्, तर त्यो राख्दाखेरि चाहिँ शिक्षा प्रणालीलाई त्यसले डिस्टर्ब गर्न पाउँदैन, यो हुनुपर्छ। यो कुरा गर्नलाई चाहिँ शिक्षक त आफै समाजको आदर्श एक्टर हो नि त, उसले यो कुरा बुझ्नुपर्छ, बुझेको छ होला होइन। मैले चाहिँ कहाँनिर के देख्छु त भन्दा चाहिँ शिक्षा मन्त्रीहरू अलिकति तपाईँको चाहिँ पपुलर हुन खोज्नुभयो र धेरैजसो शिक्षा मन्त्रीहरू शिक्षक पेसाबाट आउनुभयो, शिक्षक पेसाबाट मैले देखेको चाहिँ होइन। उहाँहरू आउने क्रममा के गर्नुभयो त भन्दा चाहिँ पहिला जुन तपाईँको चाहिँ विद्यालयलाई पेनिट्रेसन गरेर पहिलाका चाहिँ तपाईँको चाहिँ संस्थापन पक्षका चाहिँ राजनीतिक दलहरूले राजनीति गर्ने आधार कसलाई बनाए, त्यही शिक्षकलाई बनाए, भारी बगाएका थिए, त्यही विद्यार्थीलाई बनाएको थिए होइन। शिक्षक मात्रै नभनौँ न, विद्यार्थी पनि भनौँ न, विद्यार्थीलाई बकाएको थियो। अभिभावक कहाँ उनीहरू पुग्न सक्दैन थिए, शिक्षक र विद्यार्थी मार्फत राजनीति गर्थे। यो कुरा चाहिँ तपाईँको चाहिँ डिएनए परिवर्तन त कसको आवश्यक हो त भन्दा चाहिँ राजनीतिको आवश्यक हो। सबभन्दा पहिला शिक्षकले राजनीति गर्नु त हुँदै हुँदैन, त्यो त मैले भनिहालेँ।
तर यहाँले यो भनिरहँदाखेरि मैले जोड्न खोजेँ, अब अहिले शिक्षकहरूको माग पनि के छ भने कमसे कम निजामती कर्मचारी सेवा सुविधा त गरिदेऊ न भनिराख्नु भएको छ।
एकदमै ठिक छ होइन, एकदमै यहाँले कस्तो राम्रो कुरा गर्नुभयो भने मैले शिक्षा सचिवमा बहाली गरेको दिनमा मैले के भनेको थिएँ त भन्दा साथीलाई थाहा होला, मैले के भनेको थिएँ त भन्दा चाहिँ मैले महिना मरेको दिन तलब खाने मैले चाहिँ, र शिक्षक साथीहरूले चाहिँ 3 महिना 4 महिनापछि तलब खाने, यो कुरा मैले मेट्छु भनेको थिएँ। मलाई त 5 महिनाभन्दा बढी शिक्षा सचिव पनि हुन दिएनन् होइन। मैले त्यो केही कुराहरू काठमाडौँमा अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि टोखामा अहिले तपाईँको चाहिँ मासिक रूपमा चाहिँ तलब दिएको थियो शिक्षकलाई, त्यहाँ पनि सबै महालेखाले बेरोजो बनाइदियो। यहाँलाई थाहा होला केही लोकल बडीहरूले आफ्नो तपाईँको चाहिँ अनुदानको पैसाबाट वित्तीय समानीकरण अनुदानबाट बाँडिरहेका पनि छन्। यो कुरा पनि बेरुजु भयो, किनभने त्यस्तो प्रकारको मनोविज्ञान शिक्षकलाई चाहिँ एउटा भावनात्मक मनोविज्ञान उहाँलाई चाहिँ भावनात्मक कुरामा सम्बोधन गर्न बाँकी छ। हामीलाई अलिकति राज्यले हेप्यो कि निजामती कर्मचारीले हेपे कि यस्तो कुरा मनोवैज्ञानिक विभेद राख्नु हुँदैन। हामीले यही वर्गको हो नि होइन, म खरदार हुनु र म शिक्षक हुनुमा मलाई के फरक भयो नि त, मैले राष्ट्र सेवा गर्ने हो नि त। त्यस कारणले चाहिँ यो मनोवैज्ञानिक विभाजन हुँदा भइरह्यो भने त्यसले के देखाउँछ त भन्दा चाहिँ बोलाइमा, डेलिभरीमा अथवा व्यवहारमा, अन्य पक्षहरूमा पनि त्यसको प्रभाव पर्दै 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 जान्छ र शिक्षा सबभन्दा राम्रो हुनुपर्ने विषयवस्तु शिक्षा राम्रो भयो भनेदेखि त के हुन्छ त, समाजै राम्रो हुन्छ, करप्सन कन्ट्रोल गर्न पर्दैन हामीले। शिक्षा भनेको चाहिँ एउटा चाहिँ मानसिक क्षितिज उगार्ने कुरा पनि हो क्या होइन। नेल्सन मण्डेलाको मैले चाहिँ त्यो पढ्दै थिएँ, लङ वाक टु फ्रिडम पढ्दै थिएँ होइन, उहाँको नाउँ पनि नेल्सन रहेनछ होइन, रोलिला हल्ला होइन मण्डेला रहेछ। यस्तो नाउँ पनि राख्ने हो भन्दा डिङ्गन भन्ने मिखले चाहिँ उहाँको नाउँ पनि अङ्ग्रेजीकरण गरिदिन्, सबै गरिदिन्। मैले भन्नु अनि उहाँले के भन्नुभयो पछि जेलबाट फिर्ता भएपछि उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ यो शिक्षामा क्याप्चर गरेपछि, शिक्षा बिगारेपछि त सबै थोक कुरा एकैछिन बिग्रिँदो रहेछ। शिक्षक साथीहरूलाई यदि हाम्रो मनोविज्ञानलाई सम्बोधन नगरेको कारणबाट शिक्षा बिग्रेको अथवा बिग्रेको छ, बिग्रिन गइरहेको छ भन्ने कुरा चाहिँ महसुस भइरहेको छ भनेदेखि त राज्यले त्यो हो कि होइन त बुझिदिनु पर्छ। म त त्यो भन्छु, उहाँलाई टाइममा शिक्षक दिनु पर्यो, उहाँहरूको चाहिँ ओहदा प्रोटोकलको कुरा छ, उहाँले भन्नु भएन प्रोटोकलको कुरा पनि छ त्यहाँ होइन। मैले चाहिँ विश्वविद्यालयको चाहिँ सिनेटहरूमा भन्दाखेरि चाहिँ विश्वविद्यालयको भिसीहरूले, विश्वविद्यालयको प्रोफेसरहरूले जहिले पनि के भन्नुहुन्थ्यो त मलाई भन्दाखेरि चाहिँ हाम्रो प्रोटोकलको कुराहरू तँलाई भिआइपी खोल्छ एयरपोर्टमा जाँदा, तर ममा के फरक खोल्दैन भन्नुहुन्थ्यो। यस्ता सम्बोधन गर्न त्यति मात्रै होइन, योभन्दा पनि अर्को एउटा पक्ष छ, साथीले पनि बोल्नु भएन, विद्यालयमै काम गर्ने कर्मचारीहरू त्यो कताको हो? त्यो कर्मचारी शिक्षक पनि होइन, त्यो निजामती कर्मचारी पनि हो, त्यो त झन् बेहालको अवस्थामा छ। उहाँले अघि 34 बुँदे सम्झौता भन्नुभयो नि त, त्यो 75 सालमा गरेको, त्यो 75 सालमा गरेको सम्झौतामा त्यो कुरा पनि सम्बोधन गर्ने भनिएको छ। यस्ता कुराहरूलाई सम्बोधन गरेर चाहिँ उहाँको स्ट्याटस, उहाँको वृत्ति विकास, उहाँको त्यो सबै कुरा गरेर हामीलाई रिजल्ट खोजेको हो नि त। कसैको मन दुखाउनु हुँदैन। डेमोक्रेसी भनेको त अहिले होलिस्टिक एप्रोचबाट जानुपर्छ नि त।
यहाँहरूले गरेका मागहरू पनि यिनै यिनै कुराहरू हुन् कि केही फरक छन्?
उहाँले जुन भन्नुभएको छ एजेन्डाहरू तिनै हुन्। अब उहाँले जुन कर्मचारी भन्नुभयो, विशेष गरी पहिला इसिडीदेखि नै हुन्छ, इसिडीका शिक्षकहरू जसले ट्रेड युनियन अधिकारले बोलेको लगभग 17,400 रुपियाँ कति बोलेको छ ट्रेड युनियन, त्योभन्दा पनि तलब 15,000 तलबमा महिनाभरि काम गर्नुपर्ने स्थिति छ। र अघि सरले भनिसक्नुभयो 1 महिना होइन 3 महिना 4 महिना कुरेर तलब खानुपर्ने स्थिति छ। त्यसै गरी विद्यालय कर्मचारीको त्यस्तै समस्या छ, जुन कर्मचारीहरूले 13,400 4 महिना पुगेर खानुपर्ने स्थिति त्यो छ। र ती सम्झौताहरू हामीले अहिले मागेका एजेन्डाहरू होइनन्, त्यो हामीले 75 सालभन्दा नि अगाडिदेखि ती एजेन्डाहरू छन्। हाम्रा एजेन्डाहरू नि स्थायी भइसके, हाम्रा जुन एजेन्डाहरू दिएका थिए हाम्रा एजेन्डा चाहिँ स्थायी भए, अरू काम चाहिँ केही पनि हुन सकेन। त्यसै गरी यो नेपालमा लगभग अहिले 40,000 भन्दा बढी राहत दरबन्दीहरू छन्। राहत दरबन्दीहरूलाई पनि पटक पटक दरबन्दीमा कन्भर्ट गर्ने, आन्तरिक परीक्षाको व्यवस्था गर्ने र परीक्षा लिएर जुन सफल हुनेहरूलाई शिक्षामा, नहुनेहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक गरेर विदाई गर्ने भन्ने खालका सम्झौताहरू भएका छन्। त्यो पनि हुन सकेको छैन। पहिले त्यति विभेद थिएन, अहिले चाहिँ शिक्षकहरूमा के पनि बनाइयो भने संघीय अनुदान भनिएको छ, प्रादेशिक अनुदानको कोटा भनिएको छ, अहिले पालिकाले आफ्नो कोटा भनिएको छ, अस्थायी भनिएको छ, राहत भनेको छ, उच्च माविका दरबन्दीहरू भनेको छ। यति धेरै थरी सिर्जना गर्यो, यति धेरै थरी सिर्जना गर्ने र त्यसलाई चाहिँ केही पनि सम्बोधन नगर्ने, शिक्षकमा विभेद मात्रै ल्याइरहने भइरहेको छ। त्यसैले यस्तो विभेद ल्याउनु हुँदैन, एउटै खालको सेवा सुविधा पाउने खालको शिक्षक बनाउनुपर्छ भन्ने एजेन्डा नै त्यो हाम्रो त्यो 51 बुँदेमा, 34 बुँदेमा यिनै एजेन्डाहरू छन्। हाम्रो अहिलेको आन्दोलन पनि अरू नयाँ विषयवस्तु होइनन्, पहिला गरेका सम्झौताहरू छिटो कार्यान्वयन होस् भन्ने नै हो हाम्रो एजेन्डा। अर्को बढुवामा ठूलो समस्या छ, जस्तो बढुवामा पनि के छ भने प्रावि तृतीयमा नियुक्ति भएको शिक्षक छ भने प्रावि तृतीयबाटै रिटायर हुने र छोड्ने बेलामा चाहिँ 1 महिना अगाडि चाहिँ द्वितीय बनाउने भन्ने नियमले मात्रै द्वितीय हुने स्थिति छ। यसले पनि के हो भने समय सापेक्ष बढुवालाई पनि गर्नुपर्छ।
जो योभन्दा अगाडि सम्झौता भएको छ नि सरकारसँग शिक्षक महासंघले गरेको छ, त्यो सम्झौता कार्यान्वयन गर्ने हो भने शिक्षा क्षेत्रका सबै समस्या हल हुन्छ?
अहिलेलाई धेरै समस्याहरू समाधान हुन्छन् र शिक्षक त्यसपछि शिक्षकलाई अनि अर्को पाटो भनेको जस्तो अनुगमन, त्यसपछि राज्यले पनि व्यवस्था लगानी थप्नु पर्यो, अनुगमनको व्यवस्थाहरू गर्नु पर्यो, शिक्षा सुध्रिनुपर्छ र सुध्रिन्छ पनि।
यहाँसँग शिक्षा मात्र नभए प्रशासनिक क्षेत्रको लामो अनुभव छ। अहिले शिक्षक संघ संगठनहरूले विभिन्न मागहरू गरेर आन्दोलन गरिराख्नु भएको छ र पटक पटक सरकारसँग सम्झौता पनि गर्नु भएको छ। के गरिदियो भने अहिले शिक्षा क्षेत्रमा देखिएका समस्याहरू समाधान हुन्छन् जस्तो लाग्छ यहाँलाई?
मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ अहिले राख्ने कुराहरू भनेको चाहिँ हामीलाई छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन चाहिएको छ। त्यो विद्यालय शिक्षा ऐनले दुईटा कुरालाई सम्बोधन गरोस्। एउटा त संवैधानिक भावनाहरू, संवैधानिक कार्यक्षेत्रहरू, अनुसूचीका अधिकारहरू, फन्डामेन्टल राइटहरू र राज्यको निर्देशक सिद्धान्त धारा 51 पनि हो। यो कुरालाई एकतिर राख्नु पर्यो र अर्को कुरा चाहिँ नेपाल सरकारले पटक पटक शिक्षक साथीहरूसँग गरेको सम्झौताहरू छन्, त्यो सम्झौतालाई राख्नु पर्यो। दुईटा कुरा कतिपय तपाईँको चाहिँ त्यो संवैधानिक भावनासँग बाजिने गरी चाहिँ यदि सम्झौता गरेको हुन सक्छ तत्काल चाहिँ त्यो इस्युलाई डाइभर्ट गर्नको लागि होइन, त्यो एउटा चाहिँ तपाईँको नेगोसिएसनको स्टाइल पनि हुन सक्ला कहिलेकाहीँ। यो कुराहरूलाई अगाडि राखेर चाहिँ के गर्नु पर्यो त भन्दा सबै शिक्षक साथीहरूसँग ओपनसँग है, फेरि यो कुनै पनि कुराहरू म त के भन्छु त लाइभ कास्ट गर्ने गरी भइदियोस्। त्यसपछि सरकारले के गर्न खोजेको छ, शिक्षक साथीहरूको माग राम्रो हो कि होइन, संसदीय प्रक्रियामा गरेको विधेयक के हो भन्ने कुराको निर्कुल आइहाल्छ नि त। किनभने हामीले त्यो कसैलाई हराउने, कसैलाई जिताउने, कसैलाई भावनामा ठेस लगाउने कुराहरू होइन कि राष्ट्रले यो कुरा गर्नुपर्छ, यो कुरा गर्न सक्छ होइन भन्ने कुराहरू स्पष्ट देखाउनुपर्छ। यो कुरा गर्नलाई ढिला भयो भन्छु मैले, असाध्यै ढिला भयो। फेरि जति ढिला भयो थप मागहरू सिर्जना हुन्छ, फेरि थाहा छैन, गाँजिन्छ। नहुने मागहरू पनि केही राखेको छ त्यो उहाँहरूले, त्यो राख्नुहुन्छ, त्यो स्टाइलै हो त्यो। किनभने यो चाहिँ पुरा गर्न सकिँदैन, यतिमा चाहिँ हामी तल आउँला भनेर पनि हुन सक्ला, जे हुन सक्ला। शिक्षक साथीहरूलाई चित्त दुखाउनु चाहिँ हुँदैन भन्छु मैले, किनभने उहाँहरूलाई चित्त दुखायो भनेदेखि के हुन्छ त, हाम्रै भविष्यका चाहिँ बालबालिकाको जीवन अँध्यारो हुन्छ। र शिक्षक साथीहरूले व्यावसायिक मर्यादामा राखेर त्यसपछि उहाँहरूले काम गर्नुपर्छ। उहाँले अहिले साथीले के कुरा राम्रो भन्नुभएको छ त भन्दाखेरि चाहिँ अहिले विद्यालय तपाईँको रिसोर्स सेन्टर पनि छैन, विद्यालयलाई चेक गर्ने निकाय खोइ होइन, स्थानीय तहले नजिकबाट देखेको छ कहाँ भोटाले देखेको छ, त्यो भोटाले देखेका कारणबाट चाहिँ त्यहाँ अलिकति वैचारिक आग्रहको कारणबाट पनि डिलिङ हुन सक्छ। यस्तो कुराहरू हेर्नको लागि चाहिँ अलिकति संयन्त्रहरू चाहियो। त्यो संयन्त्र संवैधानिक भावना अनुकूल हुनु पर्यो। फेरि भावनामा नपर गएर चाहिँ तपाईँको चाहिँ सामान्य संयन्त्र बनाउन पनि पाइँदैन। अहिलेको शिक्षा तपाईँको चाहिँ विधेयकले चाहिँ विद्यालय शिक्षा विधेयकले गर्न खोजेको पनि छ, त्यो कुराहरू हुँदैन भन्छु मैले होइन। यी सबै कुरालाई चाहिँ सम्बोधन छिटो गर्नुपर्छ।
सुरेश सर, अहिलेको कानुन अनुसार चाहिँ पालिका स्तरमा अथवा स्थानीय सरकारको मातहतमा शिक्षकहरूलाई राखेको छ होइन, विद्यालय अनुगमन गर्ने कुराहरू राखेको छ। आखिर नजिकको सरकारले हेर्दाखेरि त अझै राम्रो होला, आफ्नो विद्यालय चाहिँ जसले पनि चाहिँ राम्रो बनाउन खोज्छ, स्थानीय सरकारले पनि आफ्नो मातहतका विद्यालयलाई राम्रो बनाउन खोज्ला। यसमा तपाईँहरू किन टाउको दुखाइ भयो, किन तपाईँको विमति यसमा?
हजुरको प्रश्न राम्रो प्रश्न राख्नुभयो, हजुरलाई धन्यवाद। फेरि पुनः विशेष गरी के हो भने अघि सरले पनि, गोपी सरले पनि जोडिसक्नुभयो, स्थानीय तहमा पुरै शिक्षाको अधिकार दिइसकेपछि स्थानीयहरूले भोट कता हाले, मेरो मान्छे हो कि होइन भनेर राज्यले शिक्षकलाई चाहिँ राजनीति गर्ने वातावरणमा पुर्याए। त्यसैले अहिले शिक्षकको एउटा ठूलो सबभन्दा महत्वपूर्ण एजेन्डा नि के हो भने केही अधिकारहरू चाहिँ स्थानीय तहमा मात्र नदिएर संविधानको अनुसूची 8 मा राखिएको छ। अनुसूची 8बाट 9 को साझा अधिकारमा लाने हो भने केही अधिकारहरू चाहिँ त्यो स्थानीय तहले शिक्षकमाथि राजनीति गर्दैन थियो र स्थानीय तहले राजनीतिक नगर्ने हो भने शिक्षक पनि राजनीति गर्न बाध्य हुँदैन थियो र राजनीतिबाट शिक्षकहरू टाढा भएर
असल नेताभन्दा असल शिक्षक भइदिए हुन्थ्यो नि त यहाँहरूले पनि।
त्यसैको लागि हामीले पनि राजनीतिभन्दा टाढा बस्नुपर्छ भनेरै यसलाई चाहिँ स्थानीय तहभित्र हुँदा राजनीतिक धेरै भए, राजनीतिक हस्तक्षेपहरू धेरै भए, त्यसैले यसलाई अनुसूची 9 मा साझा अधिकारमा लाने हो भने र संसारका धेरै मुलुकहरूको अध्ययन गर्ने हो भने पनि विद्यालय तहको शिक्षा भनेको प्रदेशमा वा संघीयमा रहेछ। नेपालमा मात्रै यो स्थानीय तहमा ल्याएको र त्यसले राजनीतिकलाई बढायो। त्यस कन्ट्रोल गर्नको लागि, राजनीतिक रोक्नको लागि नि हाम्रो माग चाहिँ के हो भने यसलाई साझा अधिकारमा अनुसूची 9 मा विद्यालय शिक्षा चाहिँ लैजानुपर्छ भन्ने पनि हाम्रो महत्वपूर्ण एजेन्डा हो।
उहाँले यो शिक्षाको अधिकारको कुरा गर्नुभयो नि, सङ्घ र प्रदेशमा राख्दाखेरि राम्रो हुन्थ्यो भन्नुभयो, तर स्थानीयले त अलिक नजिकबाट हेर्ला नि।
ए ठिक छ, नजिकको सरकार भनेको घर आँगनको सरकार हो, त्यसले त्यो धेरै कुराहरू गर्न सक्छ होइन। शिक्षकहरूले कस्तो काम राम्रो गरे गरेनन् अथवा सेवा केन्द्रले राम्रो गरे गरेन भनेर राख्न सक्छ। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने किसिमको प्ले गर्ने ठाउँ त दिनु हुँदैन। तर धारा तपाईँको चाहिँ संविधानको चाहिँ अनुसूची 8 को अधिकार तपाईँको 9मा लाने भन्ने कुरा चाहिँ संविधान संशोधनको कुरा छ। संविधान संशोधन अहिले सरकारले गर्न सक्दैन। तर यसको लागि हामीले कहाँनिर चाहिँ कुराहरू हेर्न सक्छौँ त भन्दा धारा 232 भन्ने छ क्या त्यहाँ। धारा 232 ले के भन्छ त भन्दा चाहिँ तिनै तहको नेपाल चाहिँ संहिताको मुलुक भन्दा पनि सहशासनको मुलुक भनेर त्यहाँ परिभाषा गर्न खोजिएको छ। सहशासकीय पद्धति होइन, सहकारितामूलक संहिताको कुराहरू छ त्यहाँ। त्यस कारणले गर्दा त्यसले चाहिँ के गर्छ, मार्बल केक मोडेलको संहिताको चाहिँ कल्पना गर्छ। यहाँ चाहिँ शिक्षकको तपाईँको चाहिँ समस्यालाई समाधान गर्नको लागि होइन, उहाँहरूले स्थानीय तहको रेखदेखमा अनुगमनमा बस्दिन त भन्न पाउनुहुन्न होइन। किन पाउनुहुन्न त भन्दा चाहिँ संविधानबाट हामी पर छैनौँ। यो संविधान भइन्जेल त हामीले मान्ने त त्यही संविधान हो। लङ टर्म लामो समयसम्मको राज्यको बडापत्र भनेको त संविधान हो, राज्यको इच्छा भनेको संविधान हो। तर त्यसलाई व्यवस्थापन गर्ने पक्षमा उहाँहरूमा परेको मर्काहरू शिक्षक साथीहरूलाई स्थानीय तहले चाहिँ अलिक बढी चाहिँ मर्का पार्ला कि भन्ने उहाँलाई एउटा चाहिँ मनोवैज्ञानिक त्रास छ। अघि उहाँले भन्नुभएको, साथीले भन्नुभएको कारणबाट यो मनोवैज्ञानिक त्रास भएको हो। त्यो त्रास चाहिँ रहन दिनुहुन्न। यसको चाहिँ तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स हुने कुराहरू चाहिँ स्पष्ट हुनुपर्छ भन्छु मैले।
यहाँहरूका मागहरूमा केही कुरा संविधान संशोधनका कुराहरू पनि छन्। मैनाली सरले भने जस्तै केही कुराहरू चाहिँ गिभ एन्ड टेकका कुराहरू पनि हुन्छ त्यसमा भन्नुभयो नि, यसलाई त्यही पोइन्टको रूपमा लिनुभयो यहाँहरूले।
गिभ एन्ड टेक भन्दा पनि हामीले अघि मैनाली सरले भने जस्तो हामी स्थानीय तहबाट टाढा छौँ पनि भन्न खोजेको होइनौँ। अनुगमन रेखदेख जसको स्रोत साधन त्यहीँ छ त्यसलाई हामी पनि उपयोग गर्ने अन्त त्यहीँबाट अघि बढ्ने हो। तर केही थोरै केही विषयहरूलाई चाहिँ साझा अधिकारमा लाने हो भने साझा अधिकार भनेको फेरि स्थानीयको पनि हो नि त। हामीले साझा अधिकार भन्न खोजेको संघ र प्रदेशको साझा अधिकार होइन, स्थानीयको पनि साझा अधिकार हो नि त। त्यहाँ जोड्ने हो भने स्थानीयबाट हामी टाढा जानुपर्छ, टाढा रहनुपर्छ भन्ने हाम्रो भनाइ होइन। स्थानीय नै हो स्रोत साधन सम्पन्न र रेखदेख गर्ने नजिकको। त्यसैले स्थानीय हुँदै हुँदै साझामा गयो भने कै शिक्षा र शिक्षकहरूप्रति हुने जुन डर छ त्यो चाहिँ पक्कै कमी हुन्छ र गुणस्तर सुधार्न पनि यसले पक्कै सहयोग गर्छ।
हामीलाई समय दिनुभयो, दुवैजना कार्यक्रममा सहभागी भइदिनुभयो, यहाँलाई धन्यवाद।
हस्, यो हाम्रा पनि भावनाहरूलाई सुन्ने वातावरण बनाइदिनु भयो, हजुरलाई पनि विशेष धन्यवाद। हस्।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं पूर्व शिक्षा सचिव गोपीनाथ मैनाली र नेपाल शिक्षक संघ ललितपुरका अध्यक्ष सुरेशप्रसा घिमिरेसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।